आज 2077 साल माघ महिनाको 9 गते शुक्रबार दिउँसो अरिज्ञानी गुरुमाले जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग कोभिड अन्तिम वर्ष कक्षा लिनुभयो भने अहिले 6:15 बजेको समयमा हाम्रो जितापुर बिहार खोकनामा बस्नुहुने सुधीराे भन्तेले अहिले अभिधर्म सद्धम्म पालक कक्षाको क्लास लिनुहुनेछ र उहाँले केही हप्तादेखि कक्षा लिइराख्नु भएको हो। र उहाँले यो अभिधर्म कक्षा उहाँले नागबहालमा, त्यसै गरेर हाम्रो डोलेन्द्र सरको घरमा पनि उहाँले यो अभिधर्म कक्षा, त्यसै गरेर विभिन्न उपदेश कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको जुन अनुभवको आधारमा उहाँले जुन अहिले विद्यार्थीहरूलाई सन्तोष हुने गरेर उहाँले पढाइराख्नु भएको छ। र त्यस अनुसार पनि यो अभिधर्ममा अहिले विद्यार्थीहरूको जो उत्साहजनक उपस्थिति रहेको देखिराखेको छ। र अहिले हाम्रो दिनको तीनवटा हिसाबले कक्षा गइराखेको छ। 3:30 बजे, त्यसै गरेर 6:15 बजे र बेलुकी हाम्रो डिस्टेन्स मेडिटेसनपछि 8:35तिर। र यसरी दिनको तीन पटक हुने अवस्थामा पनि विद्यार्थीहरू समय मिलाएर, अनुकूल अनुसार मिलाएर उपस्थित भइराख्नु भएको छ। त्यसको लागि पढाउनु हुने सबै भन्ते गुरुमाहरू, त्यस्तै गरेर शिक्षक शिक्षिकाहरू सबैलाई पनि साधुवाद दिन चाहन्छु र विद्यार्थीहरूलाई पनि उत्साहपूर्वक सहभागिताको लागि धेरै धेरै साधुवाद दिन चाहन्छु। अहिले आज सद्धम्म पालक उपाधिको अभिधर्म कक्षा लिइदिनु हुनको लागि हाम्रो आवसो सुधीराे भन्तेलाई अनुरोध गर्न चाहन्छु।
सुधीराे भन्तेलाई सादर वन्दना।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। बोधिज्ञान भन्तेलाई पनि वन्दना। तपाईंहरूले कतिवटा चेतसिक कतिवटा पढ्नुभयो? एकचोटि।
52मा 27 गयो।
52वटामा 27वटा गयो है। हजुर। कुन कुन चेतसिक पढ्नुभयो र?
हामीले त्यो सब्बसाधारण चेतसिक भयो।
छवटा।
सातवटा, पकिन्नक
छवटा।
छवटा, अनि आएर अस्ति अकुशल चेतसिक
14वटा।
अकुशल 14वटा है। जम्मा गरेर 27वटा चेतसिक पढिसक्नुभयो तपाईंहरूले। र पढिसक्नुभएका चेतसिकहरू कुन कुन हुन् त?
सब्बचित्त चेतसिक, सब्बचित्त साधारण चेतसिक, फस्स, वेदना, संज्ञा, परेको बिर्सिन्छ।
चेतना।
चेतना, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार।
मनसिकार। अनि पकिन्नक चेतसिक?
वितक्क, विचार, अधिमोक्ख, प्रीति, छन्द, वीर्य।
वीर्य, प्रीति, छन्द। श्रेयले भन्नुभयो राम्रो है। हजुर, वीर्य, प्रीति, छन्द। अनि 13वटा, अन्य समान 13वटा सक्यो। अनि अकुशल कतिवटा?
14वटा।
14वटा। कुन कुन त?
मोह, अहिरिक, अनोत्तप्प,
अनोत्तप्प।
उद्धच्च, लोभ, मान, दृष्टि, दोष, ईर्ष्या, कुक्कुच्च, मत्सर्य, थीनमिद्ध, विचिकिच्छा।
विचिकिच्छा। 14वटा अकुशल। अब जाँच दिने उपासक उपासिकाहरूले, विराटहरूले सबै कण्ठ गर्नुपर्छ है। अकुशल 14 पनि सक्यो गएको हप्तामा। आजदेखि शोभन चैतसिक। शोभन चैतसिक कति प्रकारका छन्?
25 भन्ने।
25वटा छन् है। यहाँ शोभन चैतसिक, शोभन चैतसिक 25वटा मध्ये शोभन साधारण चैतसिक कतिवटा छन्?
19 वटा।
शोभन साधारण चैतसिक कतिवटा छन्?
19 वटा।
19वटा है, सम्झिराख्नुपर्छ, त्यो ट्याक ट्याक भन्न सक्नुपर्छ। 19वटा शोभन साधारण चैतसिक 19वटा भनेको नि सबै शोभन चित्तहरूमा उत्पन्न हुने 19 प्रकारका चैतसिकलाई शोभन साधारण चैतसिक भनिन्छ। यहाँ शोभन भनेको नि क्लेश रहित भएको, शोभा भएको, असल फल दिने चैतसिकलाई शोभन चैतसिक भनिन्छ है। शोभन चैतसिक 25 प्रकारका छन्। त्यो 25 प्रकारका शोभन चैतसिक मध्ये शोभन साधारण चैतसिक 19वटा। 19वटा कुन कुन त सम्झनु भएछ?
श्रद्धा,
श्रद्धा,
1 नम्बरमा श्रद्धा,
सती,
सती, 2 नम्बरमा सती,
हिरी,
हिरी,
ओत्तप्प,
ओत्तप्प, अनि अलोभ,
अलोभ, अदोष,
अदोष, 8मा
काय पस्सति, हैन न, तत्र
तत्र मज्जता। 8 नम्बरमा
काय पस्सति,
काय पस्सति। 9 नम्बरमा
चित्त पस्सति,
चित्त पस्सति। 10 नम्बरमा
काय लहुटा,
काय लहोटा।
चित्त लहुटा, चित्त लहुटा,
चित्त लहोटा। 12मा
काय मुदुता,
काय मुदुता,
काय मुदुता। 13मा
चित्त मुदुता।
14मा
काय
काय कम्मञ्जता,
काय कम्मञ्जता,
ए कम्मञ्जता,
काय कम्मञ्जता। 15मा
चित्त कम्मञ्जता,
चित्त कम्मञ्जता। 16मा
काय पागुण्यता,
काय पागुण्यता। 17मा
चित्त पागुण्यता,
चित्त पागुण्यता। 18मा
काय
कायुजुकता,
कायोजुकता। 19
चित्तुजुकता,
चित्तुजुकता। 19वटा भर्खर तपाईँहरूले भन्नुभएको 19वटा चैतसिकलाई शोभन साधारण चैतसिक भनिन्छ है। सबै शोभन चित्तमा उत्पन्न हुने चैतसिक। 19 प्रकारको शोभन साधारण चैतसिक मध्ये 1 नम्बरमा श्रद्धा, श्रद्धा अथवा श्रद्धा। यहाँ श्रद्धा भने पनि विश्वास, आस्थालाई चाहिँ श्रद्धा भनिन्छ। यहाँ पनि व्याख्या गरेको छ, जुन धर्मले विश्वास उत्पन्न हुन्छ त्यसलाई श्रद्धा भनिन्छ है। बरोबर चाहिँ क्लास लिँदाखेरि श्रद्धाको व्याख्या गर्दाखेरि बुद्ध धर्म सङ्घ त्रिरत्नप्रति दृढ विश्वास भनेर मैले पढाएर आएको है। त्यसपछि कर्म कर्मफलप्रति दृढ विश्वास, त्यसपछि अनित्य दुःख अनात्मप्रति विश्वास इत्यादिलाई यहाँ श्रद्धा भनिन्छ। यहाँ पनि यस्तै व्याख्या गरेको। विश्वास गर्न योग्य बुद्ध धर्म सङ्घ आर्य सत्य कर्म कर्मफल आर्य गुणमा विश्वास गर्नु नै श्रद्धा हो। जुनसुकै पुण्य कार्यमा पनि श्रद्धा प्रधान हुन्छ है। श्रद्धा प्रधान हुन्छ अरे भनेको श्रद्धा मुख्य हुन्छ। जुनसुकै कुशल कर्म गर्दाखेरि श्रद्धा जहिले पनि सम्मुख हुन्छ, अगाडि नै हुन्छ, श्रद्धा अगाडि नै हुन्छ। श्रद्धाको साथसाथै अरू जस्तै प्रज्ञा भएन भने यो श्रद्धा फेरि के भएर जान्छ? अन्धश्रद्धामा परिणत हुन्छ। श्रद्धाको सँगसँगै के चाहिन्छ?
प्रज्ञा।
प्रज्ञा पनि चाहिन्छ। श्रद्धा मात्र भयो भने यो श्रद्धा अन्धश्रद्धामा परिणत हुन्छ। श्रद्धा भनेको त्यो अन्धो मान्छे जस्तो हो कि, आँखा नभएको अन्धो मान्छे जस्तो श्रद्धा। श्रद्धाले अब अन्धो मान्छेले हिँड्न त खोज्छ, आँखा नभएपछि गलत बाटोमा हिँड्न पुग्छ नि। त्यस्तै यो श्रद्धामा पनि प्रज्ञा भएन भने के हुन्छ? त्यो अन्धश्रद्धामा परिणत भएर जान्छ। यहाँ चाहिँ श्रद्धा कुनै पनि कुशल पुण्य गर्नको लागि प्रज्ञाभन्दा पनि श्रद्धा सबभन्दा अगाडि नै हुनुपर्छ, सम्मुख हुनुपर्छ। श्रद्धावान पुरुषले दान, शील आदि पुण्य कर्म गर्छ। पुण्यको बाटोमा आउने बाधालाई श्रद्धाले हटाउँछ। पुण्य गर्दाखेरि पनि कुशल पुण्य, दान, शील, भावनामय कुशल पुण्य, जुनसुकै कुशल पुण्य गर्दाखेरि पनि यहाँ चाहिँ बाधा त आउँछ है। बाधा आउनेलाई चाहिँ केले हटाउँछ भन्दाखेरि श्रद्धाले नै हटाउँछ, श्रद्धाले नै हटाउँछ। भगवान् बुद्धले भन्नुभयो अनुसार श्रद्धाय तरति ओघम,
गोपाल
पाली हो, श्रद्धाय तरति।
तिमीलाई भनेर दिएको
यहाँ ओघ भनेको बारी हो, नाला खोलाहरू है, बारी आएको त देख्नु भएको होला।
बाले तिमीलाई भनेर
यो ओघ भनेको बारी आउने है। यहाँ श्रद्धाय तरति ओघ भनेपछि त्यो बारी आउने बाढलाई चाहिँ केले पार गर्छ भन्दाखेरि श्रद्धाले पार गर्छ, श्रद्धाले बारीलाई पार गर्छ अरे।
यहाँ अरू
यहाँ श्रद्धाय तरति ओघ पुण्य कार्यमा बिउ समान हो अरे। त्यो भनेको श्रद्धा बीजं है। श्रद्धा भनेको पुण्य कार्यको बीज समान हो है। सदाय तरति ओघं भनेको श्रद्धाले बारीलाई पार गर्छ। अनि श्रद्धा बीजं, श्रद्धा भनेको बीज समान हो। पुण्य कार्यमा श्रद्धा बीज समान हो। त्यो दुईटा सम्झिराख्नुपर्ने, बीज समान बारीलाई पार गर्ने। श्रद्धा रूपी बिउ रूपी लौकिक लोकोत्तर गुण धर्म रूपी फुल फुलाउन सक्छ। श्रद्धावान मानिसले मनुष्य सम्पत्ति, चक्र सम्पत्ति, देव सम्पत्ति, ब्रह्म सम्पत्ति प्राप्त गर्न सक्छ। श्रद्धावान मानिसले, जुनसुकै पुरुष, श्रद्धावान पुरुषले मनुष्य सम्पत्ति र पुण्य, जुनसुकै पुण्य कार्य गर्नलाई पनि श्रद्धा सम्मुखी हुनुपर्छ र अगाडि नै हुनुपर्छ। श्रद्धा सम्मुख हुने भएकोले यो श्रद्धावान पुरुष यो श्रद्धाको बलले उसले कुशल पुण्य गर्दाखेरि मनुष्य सम्पत्ति पनि प्राप्त हुन्छ। चक्र सम्पत्ति मनुष्य माझ सबभन्दा चाहिँ उत्तम भनेको चक्र सम्पत्ति हो।
माथि
त्यस्तै देव सम्पत्ति, ब्रह्म सम्पत्ति समेत प्राप्त गर्न सक्छ। त्यस्तै लोकोत्तरतर्फ श्रावक बोधि, प्रत्येक बोधि, सम्यक सम्बोधि समेत प्राप्त गर्न सक्छ। श्रावक बोधि भनेको, सम्यक सम्बोधि भनेको स्वयं आफैले चतुरार्य सत्यलाई बोध गरी अरूलाई पनि यो धर्मद्वारा मुक्त मार्गसम्म पुर्याउन सक्ने क्षमता भएको व्यक्ति पुरुषहरूलाई सम्यक सम्बोधि, जस्तै भगवान् बुद्ध भयो। प्रत्येक बोधि प्रत्येक बुद्धहरू प्राप्त गर्ने बोधि हो। प्रत्येक बोधि आफू मात्र मुक्त हुने। श्रावक बोधि सम्यक सम्बोधिले प्राप्त गर्नुभएको चतुरार्य सत्यलाई अवबोध गरी आफू पनि मुक्त अवस्थामा पुग्नेलाई श्रावक।
ए
यति पनि श्रद्धाले चाहिँ प्राप्त गर्नलाई हेतु बन्छ। हो लक्षण, श्रद्धाको लक्षण विश्वास उत्पन्न हुनु नै यसको लक्षण हो है। श्रद्धाको लक्षण के त भन्दाखेरि विश्वास उत्पन्न हुनु नै श्रद्धाको लक्षण हो। रसमा चित्तलाई परिशुद्ध गर्नु यसको काम हो। फोहोर पानीले भरिएको पोखरीमा फर्करी राखिदिएमा पानीमा भएको हिलो आदि सबै छुट्टिएर जान्छ। पानी र फोहोर छुट्टिएर गए जस्तै पानी स्वच्छ र निर्मल हुन्छ। त्यस पानीमा चन्द्र सूर्यको प्रतिबिम्ब स्पष्ट रूपले देखिन आउँछ। यसरी नै चित्त सन्ततिमा श्रद्धाले युक्त भयो कि चित्तमा निवारण धर्म रहित भएर परिशुद्ध एवं प्रसन्न हुन्छ। जसरी पानीमा फर्किरी हाल्दाखेरि पानी र फोहोर छुट्टिएर गए जस्तै चित्तमा श्रद्धा उत्पन्न भयो कि यहाँ चाहिँ श्रद्धा उत्पन्न भयो कि यो निवारण धर्महरू, निवारण भनेको पञ्च निवारण हो, यो पञ्च कामछन्द व्यापार इत्यादि है। पञ्च निवारण धर्म र चित्तमा के हुन्छ, त्यो छुट्टिएर जान्छ। उसले चित्त के हुन्छ, प्रसन्न हुन्छ अथवा परिशुद्ध हुन्छ, निर्मल हुन्छ, स्वच्छ हुन्छ। बुद्ध आदि हुन्छ, बुद्ध आदिका गुणलाई धारण गर्न समर्थ हुन योग्य हुन्छ। यहाँ प्रत्युपस्थान चित्तको कलुषित भाव अथवा धमिलो भावलाई हटाउने धर्म हो। चित्तको कलुषित भाव अथवा धमिलोपनलाई भावलाई चाहिँ के गर्छ त भन्दाखेरि श्रद्धाले सिद्ध्याउने अथवा हटाउने धर्म हो है। यस प्रकार साधकको ज्ञानमा अथवा मनमा प्रतिबिम्बित भएर आउँछ। दृढ विश्वास स्वच्छ नै यसको पहिचान गर्ने आधार हो है। के त भन्दाखेरि यो प्रत्युपस्थान भनेको यसको आकार अथवा यसको चाहिँ स्वभाव देखाउने हो। दृढ भक्ति र स्वच्छता नै यसलाई पहिचान गर्ने अथवा चिन्ने चाहिँ मुख्य आधार हो। त्यस्तै पदस्थान श्रद्धेय वस्तु यसको आसन्न कारण हो। जुनसुकै वस्तु पनि हुनसक्छ, श्रद्धेय वस्तु नै यसको आसन कारण। श्रद्धा उत्पन्न हुने सबैभन्दा नजिकको कारण के त भन्दाखेरि श्रद्धेय वस्तु भयो। श्रद्धेय वस्तु भने भगवान गुरु बुद्धको प्रतिबिम्ब देखेर अथवा मूर्ति देखेर पनि हामीलाई श्रद्धा उत्पन्न हुन सक्छ है। अथवा चाहिँ कुनै चाहिँ धर्मको बिच कुनै पनि वस्तुलाई देखेर पनि, बाहिरी वस्तुलाई देखेर पनि श्रद्धा उत्पन्न हुन सक्छ। जस्तै बुद्ध धर्मसँग आर्य सत्य, कर्म, कर्मफल, इहलोक आदि श्रद्धेय वस्तु हो। श्रद्धा पनि चार प्रकारका श्रद्धा है। श्रद्धा त विभिन्न प्रकारका छन्, त्यसमध्ये यहाँ देखाएको चार प्रकारका श्रद्धा। चार प्रकारका श्रद्धा मध्ये प्रकृति श्रद्धा र भावना श्रद्धा अनुसार श्रद्धा दुई प्रकारका छन्। यो प्रकृति श्रद्धा र भावना श्रद्धा अथवा भावनामय श्रद्धा। प्रकृति श्रद्धा र भावना श्रद्धा अनुसार चाहिँ दुई प्रकारका छन्। दानशील आदि गुणमा विश्वास गर्नुलाई प्रकृति श्रद्धा भनिन्छ। दानशील गुणधर्ममा विश्वास गर्नुलाई प्रकृति श्रद्धा भनिन्छ। यहाँ दुईटा श्रद्धा देखाएको मध्ये प्रकृति श्रद्धा। समथ विपश्यना आदि भावनामा उत्पन्न हुने श्रद्धालाई भावना श्रद्धा भनिन्छ है। भावना श्रद्धा यो दुईटा देखाएको मध्ये प्रकृति श्रद्धा, दान शील आदि गुणमा विश्वास गर्नेलाई प्रकृति श्रद्धा, अनि दोस्रो चाहिँ भावना श्रद्धा भनेको समर्थ विपश्यना आदि भावनामा उत्पन्न हुने श्रद्धालाई भावना श्रद्धा भनिन्छ। फेरि तल लेखे अनुसार भावनालाई फेरि चार प्रकारमा विभाजन गरिएको छ। चार प्रकारमध्ये यो एक नम्बरमा आगम श्रद्धा। आगम श्रद्धा भनेको के त भन्दाखेरि बोधिसत्वहरूसँग हुने श्रद्धालाई आगम श्रद्धा भनिन्छ। यो अनेक जन्मदेखि स्थित भई आउने श्रद्धा हो। यो सबभन्दा चाहिँ बलियो खालको श्रद्धा हो। बोधिसत्वहरूसँग उत्पन्न हुने अथवा हुने श्रद्धालाई आगम श्रद्धा। जस्तै शाक्यमुनि गौतम बुद्ध दीपंकर तथागत सम्यक सम्बुद्धको सामुन्ने चाहिँ म पनि भविष्यमा तपाईँ जस्तै बुद्ध भएर संसारको दुःखमा चाहिँ डुबिरहेको सत्व प्राणहरूलाई निर्वाणसम्म पुर्याउन सक्ने बोधि ज्ञान मैले पनि प्रार्थना गर्न सकौँ भनेर प्रार्थना गरेको त्यो आगम श्रद्धाले हो, सानतिनो श्रद्धाले होइन है। यो आगम श्रद्धाले प्रार्थना गर्नुभएकोले नै यो पूर्ण हुनलाई अब समय अवधि त चाहिन्छ है। त्यत्रो समय अवधि लगाएर त्यो बोधि ज्ञान अथवा बोधि सत्वहरूले बोधि ज्ञान प्राप्त गर्नको लागि चाहिने आधारभूत सबै के के त कच्चा पदार्थ हुनु पर्यो, त्यो सबै पुर्याएर अन्तमा चाहिँ बुद्ध हुनुको लागि सुरुमा प्रार्थना गर्नुभएको यो आगम श्रद्धा उत्पन्न भएर हो। हामीले पनि कहिले कहिले प्रार्थना गर्ला नि मनमा, यस्तो होस् त्यस्तो होस् है, बुद्धै बन्न सकोस् अथवा चाहिँ अरहतै हुन सकोस्। यसरी हामीले चाहिँ श्रद्धा उत्पन्न गरेर प्रार्थना गरे पनि यो आगम श्रद्धा नहुन सक्छ, तल तलको श्रद्धा हुन्छ है। त्यस्तो सानतिनो श्रद्धाले चाहिँ त्यो प्रार्थना गर्दैमा पूर्ण हुने होइन, आगम श्रद्धा चाहिन्छ। यो अनेक जन्मदेखि यो स्थिर भइरहन्छ। हामीले त आज कुनै चाहिँ प्रार्थना गरेको पनि गर्यो भने फेरि भोलि पर्सि नै त्यो हराएर जान्छ, अथवा त एक जन्म स्थिर रहन्छ, दोस्रो जन्म हराएर जान्छ, त्यस्तो पनि हुन्छ। दुई नम्बरमा चाहिँ अधिगम श्रद्धा, सोतापन्न आदि आर्यसँग हुने अवेच्च प्रसाद गुण अटल श्रद्धा अथवा अवेच्च प्रसाद गुण भनेको अटल श्रद्धालाई अधिगम श्रद्धा भनिन्छ। यो श्रद्धा निर्वाणसम्म स्थिर भइरहन्छ है, निर्वाण नपुगेसम्म नै यो स्थिर भइरहने हो। त्यसैले यस प्रकारका श्रद्धा भएका पुद्गलहरू सबै आर्य हुन् अथवा सोतापन्न हुन्। सोतापन्न भन्दा चाहिँ माथि जति नै आर्य पुद्गलहरू हुनुहुन्छ उहाँहरूसँग यो अधिगम श्रद्धा हुन्छ। भगवान बुद्धले भन्नुभए अनुसार ये केचि भिक्खवे मयिं अवेच्च पस्सना सब्बे ते सोतापन्ना, अर्थात् जति पनि व्यक्तिहरू तथागतप्रति अचल रूपले प्रसन्न हुन्छ उनीहरू सबै सोतापन्न नै हुन्। श्रद्धा त हामीसँग पनि छ बुद्धप्रति, छ कि छैन? हामी सबैसँग बुद्धप्रति श्रद्धा छ, तर हामीसँग श्रद्धा भए पनि यो श्रद्धा भोलि नै खस्न सक्छ। धर्मप्रति हामी सबैको श्रद्धा छ, त्यो आज भएको श्रद्धा भोलि नै खस्न सक्छ। र सङ्घप्रति पनि हामी सबैको श्रद्धा छ, त्यो श्रद्धा के हुन्छ? भोलि नै खस्न सक्छ। अथवा चाहिँ एक महिनापछि, एक वर्षपछि, 10 वर्ष, 20 वर्ष, 30, 40, 50 वर्षपछि त्यो श्रद्धा खस्न सक्छ। अथवा चाहिँ यो जन्मभरि रहन सक्छ, यो जन्मभन्दा यहाँबाट मृत्यु पश्चात फेरि अर्को जन्ममा यो श्रद्धा रहँदैन है। यस्तो प्रकारको हामीसँग हुने यो अधिगम श्रद्धा भनेको यस्तो साधारण श्रद्धा होइन। यो सोतापट्टि आदि मार्गफलमा पुगिसक्नुभएका आर्य पुद्गलहरूसँग हुने श्रद्धा नै अधिगम श्रद्धा। त्यही भएर यो श्रद्धा फेरि एकचोटि चाहिँ पतन हुने भने हुँदैन। तेस्रोमा अकम्पन श्रद्धा, यहाँ मिस्टेक भएछ। अकम्पन श्रद्धा, अकम्पन श्रद्धा ज्ञानले युक्त भएको श्रद्धालाई अकम्पन श्रद्धा भनिन्छ। यो एक जन्मभरसम्म स्थिर हुन्छ। यो अकम्पन श्रद्धा भनेको एक जन्म स्थिर रहन्छ है। यहाँबाट मृत्यु पश्चात फेरि हामी मनुष्य भएर नै जन्मे पनि यो श्रद्धा रहँदैन। अहिले हामी चाहिँ जति चाहिँ बुद्ध धर्म सङ्घको शरणमा गइरहेका छौँ नि, बुद्ध धर्म सङ्घलाई रक्षा गर्नुपर्छ भनेर हामीले व्यवहारमा काम गरिरह्यो होला। फेरि यहाँबाट मृत्यु पश्चात फेरि अर्को जन्म भयो भने त्यही बुद्ध धर्म सङ्घलाई बिगार्ने मान्छे बन्न सक्छ। यो श्रद्धा चाहिँ रहँदैन। त्यही भएर यो एक जन्मसम्म मात्र स्थिर हुन सक्छ, अर्को जन्ममा यो श्रद्धा हुँदैन है। यस्तो हामी जस्तो चाहिँ पृथकजनहरूमा हुने श्रद्धा हो यो अकम्पन श्रद्धा हुने। 4 नम्बरमा प्रसन्न श्रद्धा, ज्ञान नभएको अन्धश्रद्धालाई प्रसन्न श्रद्धा भनिन्छ। अघि चाहिँ श्रद्धा त श्रद्धा मात्र भयो, त्यसमा चाहिँ प्रज्ञा भएन भने त्यो अन्धश्रद्धामा परिणत हुन्छ भने यहाँ ज्ञान भनेको त्यही प्रज्ञा हो। प्रज्ञा नभएको अथवा ज्ञान नभएको श्रद्धालाई अन्धश्रद्धा, अन्धश्रद्धालाई प्रसन्न श्रद्धा भनिन्छ। केही क्षण चाहिँ प्रसन्न हुने ज्ञानरहित भएर यो श्रद्धा दीर्घकालसम्म स्थिर हुँदैन है। यो दीर्घकालसम्म स्थिर हुँदैन भनेको अर्को जन्मसम्म कुर्नु पर्दैन। आज उत्पन्न भएको श्रद्धा भोलि नै त्यो पतन भएर जान्छ, अथवा चाहिँ अहिले उत्पन्न भएको श्रद्धा एक घन्टा पछि नै त्यो श्रद्धा चाहिँ पतन भएर जान्छ। यस्तो प्रकारको श्रद्धा हो प्रसन्न श्रद्धा भनेको। क्षणभरि प्रसन्न चित्त उत्पन्न भएर हामीसँग उत्पन्न हुने श्रद्धा हो प्रसन्न श्रद्धा। यस्तो श्रद्धा श्रद्धेय स्थानमा पर्यो कि सुख फल दिन्छ, अश्रद्धेय स्थानमा पर्यो कि दुःख फल दिन सक्छ प्रसन्न श्रद्धा। चार प्रकारका श्रद्धा। अब श्रद्धापछि सती, 2 नम्बरमा सती। सती भनेको बार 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 स्मरण गरिरहने, फेरि फेरि सम्झिरहनुलाई सती भनिन्छ। यहाँ चाहिँ सतीको विषयमा लामो व्याख्या गरेको छैन। जुन धर्मले स्मरण गर्छ त्यसलाई सती भनिन्छ। सती भनेको जुन धर्मले स्मरण गर्छ त्यसलाई सती भनिन्छ। आर्मनलाई बार बार सम्झिनु नै सती हो, यसको लक्षण। आर्मनलाई बार बार सम्झिनु यसको लक्षण हो। जस्तै राजाको राजभण्डागारिकले दिनदिनै राजालाई यति सुन छ, यति चाँदी छ इत्यादि रूपले सम्झाइरहन्छ। त्यस्तै नै स्मृतिले कुशल धर्मको स्मरण गराउँछ। अहित धर्मलाई त्याग गरी हित हुने धर्मलाई समातिरहने यसको लक्षण हो। नराम्रो धर्मलाई त्याग गरे राम्रो धर्मलाई चाहिँ समाइरहने श्रद्धाको सतीको लक्षण। अनि रस, बिर्सेर नपठाउनु यसको काम हो, नबिर्सनु यसको काम हो। प्रत्युपस्थान, आरम्भलाई संरक्षण गर्ने यो धर्म हो। यस प्रकार साधकको ज्ञानमा अवभाषित हुन्छ। पदस्थान, स्थिर संज्ञा भएको स्थिर संज्ञा यसको आसन्न कारण हो है। नजिकको कारण के त भन्दाखेरि स्थिर संज्ञा नै यसको आसन्न कारण हो, यसको भनेको सती है। अब 3 नम्बरमा हिरी, काय दुष्चरित्र आदि कर्ममा लज्जा उत्पन्न हुनुलाई हिरी भनिन्छ है। हिरी भनेको पहिला पनि पढिसकेको छु, हिरी अहिरीको अथवा हिरी भनेर पढेँ, अकुशलमा अहिरीको भनेर पढेँ, अहिले यहाँ चाहिँ हिरी। काय दुष्चरित्र आदि भनेको काय दुष्चरित्र, वची दुष्चरित्र, मनो दुष्चरित्र, यो तिनवटा, अथवा शरीरद्वारा गरिने अकुशल कर्म, वचनद्वारा गरिने अकुशल कर्म, मनद्वारा गरिने अकुशल कर्ममा लज्जा उत्पन्न हुनु नै हिरी हो। यसको लक्षण, हिरीको लक्षण। अकुशल पाप कर्म गर्नमा लज्जा मान्नु, घृणा हुनु यसको लक्षण हो। रस, पाप कर्म नगर्नु यसको काम हो, पाप कर्म नगर्नु यसको काम हो। हिरीको काम नै पाप कर्म नगर्ने। प्रत्युपस्थान, पाप कर्ममा सङ्कोच हुनु अथवा पाप कर्मबाट पछि हट्ने यो धर्म हो। यस प्रकार साधकको ज्ञानमा अवभाषित हुन्छ। पदस्थान, आत्मगौरव यसको आसन्न कारण हो है। आत्मगौरव भनेको आफूलाई आफूलाई नै गौरव राख्ने भनेको हो। आत्मगौरव यसको आसन्न कारण हो। पाप गर्नु मूर्खहरूको काम हो। म जस्तो सत्पुरुषले पाप गर्न हुँदैन भने आफूले आफूलाई गौरव गर्नु, सम्मान गर्नु नै हिरी उत्पन्न हुनु हो। आफूले आफूलाई गौरव गर्नु, सम्मान गर्नु। ओटप्प, हिरीपछि ओटप्प है। ओटप्प भनेको अकुशल पाप कर्म गर्नमा भय त्रास उत्पन्न हुने स्वभावलाई ओटप्प भनिन्छ। र शरीरद्वारा गरिने अकुशल कर्म, वचनद्वारा गरिने अकुशल कर्म, मनद्वारा गरिने अकुशल कर्म, जुनसुकै अकुशल कर्म भयो भने त्यो अकुशल कर्म गर्नको लागि भय त्रास उत्पन्न हुने स्वभावलाई ओटप्प भनिन्छ। अथवा पाप कर्म गर्यो कि दण्ड भोग गर्नु पर्ला, नरक आदि सजाय भोग्नु पर्ला, दुर्गति भोग्नु पर्ला भने पाप कर्म देखेर डराउने स्वभाव है ओटप्प भनिन्छ। है, डर त्रास उत्पन्न हुने, अकुशल गर्नलाई अथवा पाप कर्म गर्नलाई डर त्रास उत्पन्न हुने स्वभावलाई ओटप्प भनिन्छ। अब ओटप्पको लक्षण, दुष्चरित्र कर्ममा भय त्रास उत्पन्न हुनु यसको लक्षण हो। रस, पाप कर्म नगर्नु यसको काम हो अथवा रस हो। प्रत्युपस्थान, पाप कर्ममा सङ्कोच हुनु अथवा पाप कर्मबाट पछि हट्ने यो धर्म हो। यस प्रकार साधकको ज्ञानमा अवभाषित हुन्छ। पदस्थान, परगौरव यसको आसन्न कारण हो। मैले पाप कर्म गर्यो कि अरूले थाहा पाउँछन्। यदि कसैले नदेखिकन गरे भने पनि दिव्य चक्षु भएका देवताहरूले थाहा पाउँछन् अनि उनीहरूले मलाई धिक्कार गर्छन्, निन्दा गर्छन्। यस प्रकार अरूप्रति गौरव राख्नाले ओटप्प उत्पन्न हुन्छ। पर व्यक्तिप्रति गौरव राख्नाले ओटप्प उत्पन्न हुन्छ। अघि चाहिँ हिरीमा चाहिँ आत्मगौरव भयो, ओटप्पमा परगौरव भयो है। र अकुशल कर्म गरिसकेपछि अरूले थाहा पाएकोले लाज र भय हुनुलाई हिरीटोप्प भनिँदैन रे है यहाँ। तर अकुशल कर्म गरिसकेपछि अरूले थाहा पाएकोले लाज र भय हुनुलाई हिरी ओटप्प भनिँदैन। त्यसलाई दौमनस्य प्रधान अकुशल चित्त उत्पन्न वा द्वेष भनिन्छ। यो बुझ्नुपर्ने। यहाँ हिरी ओटप्प भनेको अकुशल कर्म गर्न अगाडि है, कर्म गर्न अगाडि लाज उत्पन्न हुनु र भय उत्पन्न हुनुलाई हिरी ओटप्प भनिन्छ।
यहाँ भन्न खोजेको के भन्दाखेरि अकुशल कर्म गरिसकेपछि है, गरिसकेपछि अरूले थाहा पायो, अरूले थाहा पाएकोले पछि लाज उत्पन्न भयो अथवा पछि डर त्रास उत्पन्न भयो भने त्यस्तोलाई हिरी ओतप्प भनिँदैन। त्यस्तोलाई के भन्छ? दौमनस्य है, मात्र यो मानसिक दुःख मात्र हो अरे है। दौमनस्य भनेको मानसिक दुःख है। दौमनस्य प्रधान अकुशल चित्त उत्पन्न वा द्वेष हो। दौमनस्य भनेको द्वेष अन्तर्गत नै हो, मात्र द्वेष हो। अब हिरी र ओतप्पको विषयमा के लेखेको छ? यो दुई धर्मको कारणले लोक रक्षा भइरहन्छ। यो दुई धर्म भनेको हिरी र ओतप्प दुई धर्म भएकोले लोक रक्षा हुन्छ है, भइरहन्छ। जहिलेसम्म हामीसँग यो हिरी अथवा ओतप्प यो दुईटा धर्म हुन्छ नि हामीसँग बाँकी रहन्छ भने यो दुईटा धर्म हामीसँग बाँकी रहन्जेलसम्म हामी जतिसुकै अपराधी भए पनि, पापी भए पनि, जतिसुकै अकुशल कर्म नीच कर्म गर्ने भए पनि यदि हामीसँग हिरी बाँकी छ है, ओतप्प बाँकी छ भने के भन्छ? अझै हामी सुधार हुने मौका अझै बाँकी छ, हामी सुधार हुने मौका अझै बाँकी छ। यस्तोलाई चाहिँ पापी भनिँदैन फेरि है। कुनै अकुशल कर्म गर्ने बित्तिकै उनीहरूलाई हामी चाहिँ पापी भनेर मूल्याङ्कन गर्छौँ नि, तर वो अकुशल कर्म गर्ने व्यक्तिसँग हिरी बाँकी छ, ओतप्प बाँकी छ भने तिनीहरू सुधार हुने मौका अझै बाँकी छ। बुद्धकालीन एउटा घटना पनि छ। दुईजना श्रामणेर त्यहाँ खोलामा गएर चाहिँ माछा मार्न गएर, त्यो माछा मारेर पहिलो दिन चाहिँ माछा पोलेर खायो, फेरि दोस्रो दिन पनि माछा मार्न गयो। माछा मारिरहेको बेलामा एकजना चाहिँ उपासकले आफ्नै बिहारमा आउने उपासकले देख्यो। उपासकले देख्ने बित्तिकै उनीहरू निहुरी निहुरी चाहिँ लुकी लुकी भागेछ। अनि भगवान् बुद्ध कहाँ त्यो उपासक भगवान् बुद्ध कहाँ गएर भगवान् बुद्धलाई प्रार्थना गरे, दुईजना श्रामणेरहरू त मा कस्तो पापीहरू माछा मारिरहेको खोलामा। अनि भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि त्यो दुईजना श्रामणेरहरू माछा मारिरहेको बेलामा माछा मारिरहेको तपाईँ उपासक आफैले देख्नुभएको हो कि भनेर सोध्नु हुँदाखेरि मेरो आफ्नै आँखाले देखेको, मैले नै देखेको भन्नुभयो। अनि भगवान् बुद्धले फेरि सोध्नुभयो, उनीहरू माछा मारिरहेको बेलामा तपाईँले मात्र देख्नुभएको कि वो श्रामणेरहरूले पनि देखेको भनेर सोद्धा भन्नुभएपछि अनि श्रामणेरहरूले पनि देखेको रे। देखेपछि के गरिरह्यो त भन्दाखेरि भाग्यो है, टाउको लुकाइ लुकाइ भाग्यो भनेपछि उनीहरूसँग अझै के बाँकी छ? हिरी र ओतप्प बाँकी छ है। यो जुन अकुशल कर्म गरिरहेको बेलामा उनीहरूलाई के भयो? आफ्नै उपासक देखेपछि लाज उत्पन्न भयो है, फेरि चाहिँ भय त्रास पनि उत्पन्न भयो, त्यही भएर लुकी लुकी भाग्यो। त्यही भएर यो दुईटा धर्म रहन्जेलसम्म जतिसुकै ठुलो अपराध गर्ने अपराधी भए पनि त्यो सुधार्ने मौका अझै बाँकी छ, बाँकी रहन्छ। त्यही भएर यो दुईटा धर्मले के गर्छ भने लोकलाई रक्षा गरिरहन्छ। यहाँ लोक रक्षा गर्छ। अहिले लोकमा हामी चाहिँ जुन मेलमिलाप भएर समाजमा व्यवहारमा बसिरहेका छौँ न, त्यो सबै हिरी ओतप्प भइरहने बस्न सक्यो। नत्र चाहिँ समाज व्यवहार त के घर परिवारसम्म पनि मिलिजुली बस्न सक्दैन है। हिरी ओतप्प भयो भने मात्र हामी यसरी चाहिँ मिलेर बस्न सकिन्छ। पाप कर्म गर्नमा लाज भएन भने पाप कर्म नगर्नेहरू रहँदैन। मानिसहरू पशुवत आचरणमा लाग्छन् है, पशु पन्छी समान हुन्छ अरे। बलियोले दुर्बललाई विनाश गर्छ। यस प्रकार हिरी र ओतप्प रहने कि रहेन कि लोक विनाश हुन्छ है, रहेन कि लोक विनाश हुन्छ। त्यसैले हिरी ओतप्पलाई लोकपाल धर्म, शुक्ल धर्म, देव धर्म पनि भनिन्छ। लोकपाल भन्ने लोकलाई रक्षा गर्ने, शुक्ल धर्म राम्रो हुने धर्म, देव धर्म अथवा दिव्य लोकसम्म पनि पुग्न सक्ने धर्म हिरी र ओतप्पलाई। अलोभ, 5 नम्बरमा अलोभ। आरमनमा नटाँसिने, आसक्त नहुने स्वभाव धर्मलाई अलोभ भनिन्छ। यहाँ ठ्याक्क लोभको ठ्याक्क अपोजिट, विपरीत धर्म हो। आरमनमा टाँसिनेलाई लोभ भनिन्छ, यहाँ अलोभ भनेको आरमनमा नटाँसिने, आसक्त नहुने स्वभाव धर्मलाई अलोभ भनिन्छ। रूपादि काम गुणमा आसक्त नहुनु आसक्त हुनुलाई लोभ भनिन्छ भने यसको विपरीत स्वभाव धर्म अलोभ हो। यसलाई अनभिज्जा पनि भनिन्छ। अभिज्जाको ठिक विपरीत अनभिज्जा। हामी 10 अकुशल पढ्दाखेरि त्यो अनभिज्जा भनेर पढ्छौँ, त्यसको ठ्याक्कै अभिज्जा भनेर पढ्छौँ, यसको ठ्याक्कै अपोजिट अनभिज्जा पनि भनिन्छ। यसको लक्षण, पोखरीमा फक्रिरहेको कमलको फुल पानीबाट अलग भएर माथि आई बस्ने जस्तै आरमनमा आसक्त हुने, सरी आरमनमा अनक्षण हो। पोखरीमा फक्रिरहेको कमलको फुल पानीबाट अलग भएर माथि आई बसे जस्तै आरमनमा अनासक्त हुने यसको लक्षण हो। रस, लोभनीय आरमन काम गुणलाई मेरो मेरो भनी कसिएर नसमाउनु यसको काम हो। कसिएर नसमाउनु यसको काम हो। प्रत्युपस्थान, यो राग रहित भएको धर्म हो। यस प्रकार साधकको ज्ञानमा देखिन आउँछ। आरमनमा नलटपटिनु वा नटाँसिनु यसको आधार हो अथवा यसको स्वभाव हो। पदस्थान, विज्ञान यसको आसन्न कारण हो अथवा चित्त यसको आसन्न कारण हो। अदोष, जुन धर्मको कारणले पुद्गलले कसैसँग द्वेष गर्दैन, सबैसँग प्रीति गर्छ, यसलाई अदोष भनिन्छ। द्वेषरहित हुनु नै अदोष हो। यसलाई अव्यापाद पनि भनिन्छ, मैत्री पनि भनिन्छ। अदोषलाई अव्यापाद मैत्री पनि भनिन्छ। यसको लक्षण विनम्र हुनु, कठोर नहुनु यसको लक्षण हो। आरमनमा चित्त विनम्र भावले झुक्ने स्वभाव नै अदोष हो। विनम्र स्वभावले झुक्ने स्वभावलाई अदोष भनिन्छ। रस, द्वेषलाई हटाउनु नै यसको काम हो। चन्दनको रस जस्तै अद्वेषले परिदाह वा द्वेषाग्निलाई शान्त गरिदिन्छ। प्रत्युपस्थान, पूर्णचन्द्र जस्तै श्रेष्ठ सौम्य भाव भएको वा विनम्र स्वभाव भएको, शान्त स्वभाव भएको यो धर्म हो। यस प्रकार साधकको ज्ञानमा देखिन आउँछ। पदस्थान, यसको आसन्न कारण विज्ञान हो है। विज्ञान यसको आसन्न कारण हो। अब अलोभ, अदोष, अमोहको केही व्याख्या गरेको छ यहाँ तल। अमोह भनेको प्रज्ञा हो, यसको वर्णन तल हुनेछ। यी तीनवटा चैतसिकको गुणका विषयमा अर्थशालिनी नामक ग्रन्थमा तल लेखे अनुसार उल्लेख गरिएको छ। है, यहाँ चाहिँ तल अब जुन लेखिराखेको छ यो कहाँबाट ल्याएको त भन्दाखेरि अर्थशालिनी भन्ने ग्रन्थबाट लिएको हो। एक नम्बरमा के लेखेको छ त भन्दाखेरि अलोभ भनेको हेतु हो। अलोभ भनेको दानको हेतु हो। फेरि दोस्रोमा चाहिँ अदोष भनेको शीलको हेतु हो। मोह भनेको भावनाको हेतु। अलोभ दानको हेतु, अदोष शीलको हेतु, अमोह भावनाको हेतु। दुई नम्बरमा अलोभको कारणले प्रियजनसँग छुट्टिनु पर्ने दुःख हुँदैन। है, अलोभको कारणले प्रियजनहरूसँग छुट्टिनु पर्ने दुःख हुँदैन। अद्वेषको कारणले अप्रियसँग बस्नुपर्ने दुःख हुँदैन। अमोहको कारणले इच्छा पूर्ण नहुने दुःख हुँदैन। अलोभ, अदोष, अमोहको चाहिँ यहाँ बिस्तारै यस्तो व्याख्या गरेको। अब फेरि 3 नम्बरमा आएर अलोभले जन्म हुनुपर्ने दुःख हुँदैन। अदोषको कारणले वृद्ध हुनुपर्ने दुःख हुँदैन। अदोषको कारणले वृद्ध हुनुपर्ने दुःख हुँदैन। अनि अमोहको कारणले मर्न दुःखलाई हटाइदिन्छ। त्यो 4 नम्बरमा अलोभको कारणले निरोगी हुन्छ। अदोषको कारणले यौवन सम्पन्न हुन्छ। अमोहको कारणले दीर्घायु हुन्छ। 4 नम्बर। 5 नम्बरमा फेरि अलोभको कारणले भोग सम्पत्ति हुन्छ, भोग सम्पत्ति हुन्छ। फेरि अदोषको कारणले मित्र सम्पत्ति हुन्छ, अमोहको कारणले अट्ट सम्पत्ति हुन्छ। 6 नम्बरमा अलोभको कारणले अलोभले नित्य दर्शन हुन्छ, अदोषले दुःख दर्शन हुन्छ, अमोहले अनात्म दर्शन हुन्छ। लोभ द्वेष मोह, अलोभ अदोष अमोहले, अलोभले अनित्य दर्शन हुन्छ, अदोषले दुःख दर्शन हुन्छ, अमोहले अनात्म दर्शन हुन्छ। यसरी चाहिँ अलोभ अदोष अमोह यो तिनवटाको यसरी व्याख्या गरेको छ। जुनसुकै कुशल पुण्य गर्दाखेरि पनि अलोभ भनेको लोभ रहित हो, अदोष भनेको द्वेष रहित हो, अमोह भनेको मोह रहित हो। जुनसुकै कुशल पुण्य गरे पनि लोभ द्वेष मोहबाट अलग भई अलोभ अदोष अमोह यो तिनवटा हेतु सहितको कुशल पुण्य गर्न सक्यो भने यस्तो कुशल पुण्यको बीजबाट, यस्तो कुशल पुण्यको संस्कारबाट हामी जन्मेको भए अहिले यो जन्ममा, यो जन्म हुनलाई चाहिँ पूर्व जन्ममा चाहिँ कुनै कुशल पुण्य त गरेर आएको हुनुपर्छ। यदि कुनै अहिले चाहिँ जुन हाम्रो चाहिँ यो जन्मभन्दा अगाडिको जन्ममा जुन चित्त उत्पन्न भएर हामी मृत्यु भयो नि, त्यो चित्त बराबर यो जन्मको सबभन्दा प्रथम चित्त भनिन्छ। त्यसलाई प्रतिसन्धि सायद 8-9 क्लासमा पढ्नुपर्छ यो। त्यसलाई प्रतिसन्धि चित्त भनिन्छ। यो प्रतिसन्धि चित्त लोभ द्वेष मोहबाट अलग भएको, अलोभ अदोष अमोह सम्पन्न भएको परिशुद्ध कुशल चित्तले हामी उत्पन्न भएको जन्मेको भए यस्तो हेतुद्वारा जन्मेका सत्व प्राणीहरू मनुष्य लोकमा मनुष्य होस्, दिव्य लोकमा देव ब्रह्मा होस्, यिनीहरूलाई यही जन्ममा भगवान बुद्धको सद्धर्म प्राप्त भयो अथवा सद्धर्म अनुसार जसरी आचरण गर्नुपर्ने हो, जसरी धर्म धारण गर्नुपर्ने हो, त्यसरी नै चाहिँ भगवान बुद्धले सिकाउनु भए अनुसार नै यदि सद्धर्मलाई धारण गरेको भए यही जन्ममा मार्गफल प्राप्त गर्न सक्छ। यदि कथम राज्य हामीले चाहिँ जुन पुण्य संस्कारले जन्म भयो नि हामी, त्यसमा चाहिँ अलोभ छ, अदोष पनि छ, तर अमोह छैन। अमोहको सट्टामा मोह भयो भने यस्तो पुद्गलले यो जन्ममा भगवान बुद्धको सद्धर्म प्राप्त भए पनि, धारण आचरण पालन गरे पनि, अथवा साक्षात् भगवान बुद्धलाई नै भेटे पनि त्यस्तो व्यक्तिहरू मार्गफल प्राप्त गर्न सक्दैन। त्यो तिन हेतु चाहिन्छ। त्यही भएर तपाईँहरूले चाहिँ सायद चाहिँ अब पढ्नु भएको बेला तिहेतुक पुद्गल भनेको त्यही तिहेतुक पुद्गल भनेको त्यही हो। तिनवटा हेतु भएको, अलोभ एक, दुई नम्बरमा अदोष, तिन नम्बरमा अमोह है। यो तिनवटा भयो नि, अलोभ एक, दुई नम्बरमा अदोष, तिन नम्बरमा अमोह। यो अलोभ अदोष अमोह भएको पुद्गललाई तिहेतुक पुद्गल भनिन्छ। यही तिहेतुक पुद्गलहरूले मात्र भगवान बुद्धको सद्धर्मलाई धारण गरी यसै जन्ममा मार्गफल प्राप्त गर्न सकिन्छ। अन्य द्विहेतुक पुद्गल, एक हेतुक पुद्गल अथवा अहेतुक पुद्गलहरूले भगवान बुद्ध नै भेटे पनि मार्गफल प्राप्त गर्न सक्दैन। 7 नम्बरमा तत्रमज्जता। तत्रमज्जता भनेको तटस्थ अवस्थामा रहने अथवा चाहिँ मध्यस्थ अवस्थामा रहनेलाई तत्रमज्जता भनिन्छ। सम्प्रयुक्त धर्मलाई आरमनमा उपेक्षा गराउने चैतसिकलाई तत्रमज्जता भनिन्छ है। सम्प्रयुक्त धर्मलाई आरमनमा उपेक्षा गराउने चैतसिकलाई तत्रमज्जता भनिन्छ। स्पर्श गर्नु, अनुभव गर्नु आदि काममा सम्प्रयुक्त धर्मलाई अधिक अथवा धेरै पनि होइन, न्यून पनि होइन अरे मध्यस्थ रूपले प्रतिष्ठित गर्ने धर्मलाई तत्रमज्जता भनिन्छ है। मध्यस्थ अथवा तटस्थ अवस्थामा रहने, उपेक्षित अवस्थामा रहनेलाई यहाँ तत्रमज्जता भनिन्छ। त्यसको लक्षण चित्तचैतसिक धर्मलाई आरमनमा उपेक्षित गराउने यसको लक्षण हो। यसले सम्प्रयुक्त धर्मलाई न्यून न्यूनता र अधिकताबाट अलग भई समतामा वा मध्यस्थतामा स्थिर गराउँछ। समता वा मध्यस्थतामा स्थिर गराउँछ, न्यूनता र अधिकताबाट अलग भएर। रस, न्यूनता र अधिकतालाई रोक्नु वा छेक्नु यसको काम हो। यसबाट सम्प्रयुक्त धर्मलाई आफ्नो कृत्यमा समान रूपले परिवहन गर्छ। प्रत्युपस्थान, मध्यस्थ भाव यसको मध्यस्थ भाव भएकोले यो मध्यस्थ भाव भएको यो धर्म हो। यस प्रकार साधकको ज्ञानमा देखिन आउँछ। पदस्थान, अप्रतियोगिता यसको आसन्न कारण हो है। अप्रतियोगिता, प्रतियोगिता भयो भने के हुन्छ? कि लोभ उत्पन्न हुन्छ कि द्वेष उत्पन्न हुन्छ। यहाँ अप्रतियोगिता भनेको छ है, यसको चाहिँ आसन्न कारण अथवा नजिकको कारण। अब 8 नम्बरमा काय पश्यति चैतसिक समूह भनिने नाम कायको शान्त हुने स्वभावलाई काय पश्यति भनिन्छ है। यहाँ चैतसिक समूह भनिने, यहाँ चैतसिक समूह भनेको वेदना, संज्ञा, संस्कार, यो तीन पञ्चस्कन्धमा यो तीनवटालाई चैतसिक समूह भनिन्छ है। चैतसिक समूह भनिने नाम कायको शान्त हुने स्वभावलाई काय पश्यति भनिन्छ। यहाँ काय शब्दको अर्थ वेदना, संज्ञा, संस्कार स्कन्ध यहाँ पनि लेखेको छ है, तीनवटा हो। यसले रूप कायलाई पनि शान्त र शीतल पार्छ। रूप कायलाई पनि शान्त र शीतल गर्छ अरे है। यो भनेको वेदना, संज्ञा र संस्कारको चाहिँ शान्त स्वभावलाई काय पश्यति भनिन्छ। तर यसले चाहिँ फेरि के गर्छ भन्दाखेरि यहाँ रूपलाई पनि शान्त गर्छ है। यो भन्न खोजेको लक्षण चैतसिक नाम कायलाई शान्त गर्ने यसको लक्षण हो। नाम काय भने अघि भने जस्तै वेदना, संज्ञा, संस्कार यो तीनवटा, यसलाई चाहिँ शान्त गर्ने यसको लक्षण हो। रस, नाम कायलाई सन्ताप गर्ने, औदित्य प्रदान भएको क्लेश दमन गर्ने, शान्त गर्ने यसको काम हो। प्रत्युपस्थान, यो शान्त एवं शीतल भएको स्वभाव धर्म हो। यस प्रकार साधकको ज्ञानमा अवभाषित हुन्छ। पदस्थान, शैक्षिक समूह यसको पदस्थान हो है। शैक्षिक समूह नै यसको नजिकको कारण अथवा पदस्थान हो। काय पद्धति जस्तै चित्त पद्धति है। चित्त पद्धति भनेको चित्तको शान्त हुने स्वभावलाई चित्त प्रशब्दी अथवा पद्धति भनिन्छ। यसले अकुशल धर्ममा सम्प्रयुक्त नभई चित्तलाई स्वच्छ पारिदिन्छ, निर्मल गरिदिन्छ। अकुशल धर्ममा सम्प्रयुक्त नभई चित्तलाई स्वच्छ पारिदिन्छ अथवा निर्मल गरिदिन्छ चित्त पद्धतिले। यसको लक्षण चित्तलाई शान्त पारिदिनु यसको लक्षण हो। रस, चित्तलाई सन्ताप गर्ने औचित्य, त्यो भनेको कुकुच्च हो है। हामीले पढाइ अनुसार कुकुच्च प्रधान भएको क्लेशलाई शान्त गर्नु यसको काम हो। प्रत्युपस्थान, यो शान्त एवं शीतल स्वभाव धर्म हो। यस प्रकार साधकको ज्ञानमा देखिन आउँछ। पदस्थान, यसको आसन्न कारण चित्त हो है। चित्त नै यसको आसन्न कारण हो। चित्त पद्धतिको आसन्न कारण चित्त नै हो। काय एवं चित्त पद्धति, यो दुईटाले फेरि जोडेर केही व्याख्या गरेछ। यो दुवै एउटै नै स्वभाव भएको धर्म हो। पशब्दी उपशम भनिने चित्तमा पनि चैतसिकमा पनि एउटै नै किसिमले हुन्छ, तर यो उपशम शान्त स्वभाव चित्त चैतसिकमा मात्र सीमित भएर बस्दैन अरे। चित्त र चैतसिकमा मात्र शान्त भएर बस्दैन अरे है। तर कहाँ हुन्छ भने उपशमित चित्त चैतसिकका तर्फबाट उत्पन्न चित्तज रूप पनि उपशम हुन्छ भनेपछि यिनीहरूको कारणले उत्पन्न हुने चित्तज रूप भनेछ। चित्तको कारणले उत्पन्न हुने जति नै रूपहरू हुन्छ त्यो चित्त रूपले सङ्क्रमण हुँदै सम्पूर्ण शरीर नै उपशम धातुले व्याप्त हुन्छ। यस प्रकार चित्त र शरीर काय दुवैलाई शान्त गर्ने भएकोले काय पद्धति र चित्त पद्धति भनी दुईवटा नाम राखिएको हो। स्वभाव लक्षण अनुसार दुवै एउटै हो। लघुता, मृदुता, कर्मण्यता आदिलाई पनि यही रूपले बुझ्नुपर्छ भने चाहिँ लघुता, मृदुता र कर्मण्यता भनेको परेछन्, अब तल आउँछ। काय लघुता है, चैतसिकको हलुकापन, हलुको स्वभावलाई काय लघुता भनिन्छ। है, लघुता भनेको नि हलुको, के हलुको त काय लघुता भनेको, लघुता भनेको हलुको भयो, काय लघुता भनेपछि चैतसिक हलुकोपन है, त्यही भन्नुभयो। अब लक्षण, चैतसिकको गरुता गरौँ भएको भावलाई शान्त गर्ने यसको लक्षण हो। रस, चैतसिकको गौरव भावलाई दमन गर्ने यसको काम हो। अकुशल धर्ममा थीन एवं मिद्ध सम्प्रयुक्त हुनाले गौरव हुन्छ। थीन अथवा मिद्ध सम्प्रयुक्त हुनाले गरौँ हुन्छ। गरौँ हुनुको अर्थ वीथिचित्त शीघ्र नभई मन्द हुनु अथवा वीथिचित्त सन्ततिमा अनेक प्रकार भवङपात हुने भनिएको हो। यहाँ शोभन धर्मको उत्पत्ति स्थिति भङ्ग भनिने क्षण, अशोभन धर्मको उत्पत्ति स्थिति भङ्ग भन्ने क्षण भन्दा शीघ्र हुन्छ भनेको होइन। है, फेरि यहाँ चाहिँ यहाँ फेरि एकचोटि माथि अकुशल धर्ममा थीन एवं मिद्ध सम्प्रयुक्त हुनाले गरौँ हुन्छ। गरौँ हुनुको अर्थ वीथिचित्त शीघ्र नभई मन्द हुनु अथवा वीथिचित्त सन्ततिमा अनेक पटक भवङपात हुने भनिएको हो। है, यहाँ शोभन धर्मको उत्पत्ति स्थिति भङ्ग भनिने क्षण अशोभन धर्मको उत्पत्ति स्थिति भङ्ग भनिने क्षण भन्दा शीघ्र हुन्छ भनेको होइन। यो उत्पत्ति स्थिति भङ्ग भनिने क्षण शोभन अशोभन दुवैमा समान नै हुन्छ। शोभन भए पनि अशोभन भए पनि यो उत्पत्ति स्थिति भङ्ग हुने भनेको यो समान नै हुन्छ। शोभनमा मात्र छिटो छिटो हुने अथवा अशोभन मात्र छिटो छिटो हुने भन्ने हुँदैन अरे। परन्तु अकुशल कर्म गर्दा जवन वीथिको अन्तमा भवङ धेरै पटक नभइकन जवन वीथिलाई निरन्तर प्रवृत्ति गरी दिने लघुता नै लघुताको काम हो। प्रत्युपस्थान अगरौता हलुकापन यसको आकार हो अथवा स्वभाव हो। पदस्थान नाम काय यसको आसन कारण हो। 11मा चित्त लघुता, काय लघुता जस्तै चित्त लघुता, चित्तको हल्कापन हल्को हुने स्वभावलाई चित्त लघुता भनिन्छ। अथवा चित्तको अघि चाहिँ चेसीको हल्का भने जस्तै यहाँ चित्त लघुता भनेको चित्तको हल्कापनलाई चित्त लघुता भनिन्छ। यसको लक्षण चित्त लघुताको लक्षण चित्तको गौरवभारलाई शान्त गर्ने यसको लक्षण हो। रस चित्तलाई गौरव गर्ने थीनमिद्ध सम्प्रयुक्त भएको क्लेशलाई दमन गर्ने यसको काम हो। है, थीनमिद्धलाई दमन गर्ने, सम्प्रयुक्त भएको क्लेशलाई दमन गर्ने यसको रस हो रे अथवा काम हो रे। प्रत्युपस्थान अगरौता यसको आकार हो अथवा स्वभाव हो। परस्थान विज्ञान स्कन्ध यसको आसन्न कारण हो। यहाँ विज्ञान स्कन्ध भनेको पनि चित्त भनेकै हो। है, विज्ञान स्कन्ध यसको आसन्न कारण हो। लघुता बलवान नभएका पुद्गलको चित्त अकुशल कर्ममा विकसित हुँदैनन्, सरी कुशल कर्ममा विकसित हुँदैनन्। लघुता बलवान भएकाहरूको चित्त कुशल कर्ममा विकसित हुन्छ, सङ्कुचित हुँदैन। यहाँ फेरि अर्को देखेको छ, लघुताको बलले रूप काय पनि लघु हुन्छ। अकुशल कर्म बलवान, कुशल कर्म बलवान भयो कि रूप काय लघु लघु हुन्छ। लघुतासँगै उपेगा प्रीति, अस्ति हामीले विभिन्न प्रकारका प्रीतिको परे त्यो मध्ये एउटा हो, उत्पन्न भयो कि शरीर यति हलुका हुन्छ कि आकाशमा उडेर जान्न सक्छ। काय मृदुता, नाम कायको मृदु अथवा नरम भावलाई काय मृदुता भनिन्छ। यहाँ चाहिँ मृदुता भनेको नि नरम स्वभावलाई यहाँ मृदुता भनेको। काय मृदुता भनेपछि वेदना, संज्ञा, संस्कार यो तिनवटालाई यहाँ चाहिँ काय भनेको हो। यहाँ काय नाम कायको मृदु नरम स्वभावलाई काय मृदुता भनिन्छ। यसको लक्षण चैतसिकको कठोर स्वभावलाई उपशम गर्ने यसको लक्षण हो है। कठोर स्वभाव अथवा कडा स्वभावलाई उपशम गर्ने अथवा नरम गर्ने यसको स्वभाव हो, यसको लक्षण हो। 2 नम्बर रस, चैतसिकलाई कठोर गर्ने दृष्टि एवं मान प्रदान भएको अकुशल क्लेशलाई दमन गर्ने यसको काम हो अथवा रस हो। प्रत्युपस्थान, चैतसिकको कठोरतालाई हटाएर शोभन आरम्भमा लगाउने यो धर्म हो। यस प्रकार साधकको ज्ञानमा अवभाषित हुन्छ। शोभन आरम्भलाई प्रतिघात नगर्ने अप्रतिघात यसको आधार हो। पदस्थान, नाम काय यसको आसन्न कारण हो है। नाम काय यसको आसन्न कारण, चैतसिक नै यसको आसन्न कारण। चित्त मृदुता, चित्तको मृदु स्वभावलाई चित्त मृदुता भनिन्छ। यति मात्र लेखेको छ, अरू केही पनि लेखेको छैन है। लक्षण, चित्तको कठोर स्वभावलाई उपशम गर्ने यसको लक्षण हो। रसमा चित्तलाई कठोर गर्ने दृष्टि एवं मान प्रदान भएको अकुशल क्लेशलाई दमन गर्ने यसको काम हो। प्रत्युपस्थान, शोभन आरम्भलाई प्रतिघात नगर्ने यसको आकार हो। पदस्थान, विज्ञान स्कन्ध यसको आसन्न कारण हो। विज्ञान स्कन्ध यसको आसन्न कारण, चित्त यसको आसन्न कारण हो। जुन पुद्गलको मृदुता दुर्बल हुन्छ उसको चित्त शत्रु सेनाको समूहमा पसेको सेनापति जस्तै कठोर हुन्छ। कुशल कर्ममा उपेक्षायुक्त हुन्छ। तर जसको मृदुता बलवान हुन्छ अरे, जसको मृदुता बलवान हुन्छ उसको चित्त आफ्नो ज्ञाति बन्धुहरूको समूहमा पसेको सेनापति जस्तै अति कोमल मृदु वा प्रीतियुक्त हुन्छ, कुशल कर्म प्रवृत्त हुन्छ। यो मृदुताको कारणले रूप काय पनि मृदु एवं कोमल हुन्छ। पनि रूप काय शरीर पनि के हुन्छ, कोमल नै हुन्छ। चित्त कोमल भएपछि शरीर कोमल हुने त स्वाभाविक भयो। शान्त वा निराभिमानी हुन्छ है, अभिमान रहित हुन्छ। 14मा काय कमनीयता, दान आदि कुशल कर्ममा प्रवीण अथवा निपुण हुनुलाई कमनीयता भनिन्छ। कार्य गर्न अनुकूल हुनु नै कमनीयता हो। कमनीयता भने कुशल कार्य गर्न अनुकूल हुनु नै कमनीयता हो। चैतसिकको कमनीयतालाई काय कमनीयता भनिन्छ। लक्षण, चैतसिकको अकमनीयतालाई उपशम गर्ने यसको लक्षण हो है। कमनीयताको ठिक विपरीत हो अकमनीयता भनेपछि है। अकमनीयता उपशम गर्ने यसको लक्षण हो। रस, चैतसिकको अकमनीयतालाई दमन गर्ने यसको काम हो। थीनमिद्ध एवं औदित्यले अलग भएको कामछन्द आदि निवारण धर्मयुक्त भएको क्लेशले चित्त चैतसिकलाई अकमनीयता पार्छ। यस क्लेशलाई हटाएर पठाउनु यसको काम हो। प्रत्युपस्थान, चैतसिकको आरम्भण कारण रूप सम्पत्ति यसलाई पहिचान गर्ने आधार हो। आरम्भण कारण रूप सम्पत्ति यसको पहिचान गर्ने आकार हो। अथवा यो धर्म आरम्भण ग्रहण गर्नमा कुशलता भएको कारणले यसको परिपूर्ण रूपले आरम्भलाई राम्ररी ग्रहण गर्छ। चैतसिक समूह यसको आसन्न कारण हो। चैतसिक समूह नै यसको आसन्न कारण हो।
अब 15 मा आएर चित्त कमनीयता। चित्तको कमनीय भावलाई चित्त कमनीयता भनिन्छ। धेरै लामो केही व्याख्या गरेको छैन, छोटो छोटो मात्र हो। लक्षण, चित्तको अकमनीयतालाई उपशम गर्नु यसको लक्षण हो। रसमा चित्तको अकमनीयतालाई दमन गर्नु यसको काम हो। प्रत्युपस्थान, चित्तको आरमणकरण रूप सम्पत्ति यसको प्रत्युपस्थान हो। पदस्थान, विज्ञान स्कन्ध यसको आसन्न कारण हो। कमनीयता बलवान भएका पुद्गलका चित्त पुण्य कार्यमा इच्छा अनुरूपले प्रवृत्त हुन्छ। यो कमनीयताका कारणले रूप काय पनि कुशल कर्ममा कमनीयता हुन्छ अथवा प्रवृत्त हुन्छ। स्वरमा आएर काय पागुन्यता। पागुन्यता भनेको प्रकृष्ट अथवा श्रेष्ठ, उच्च भन्न खोजेको। प्रकृष्ट भएको श्रेष्ठ भएको गुणलाई पागुन भनिन्छ। प्रकृष्ट भएको भावलाई पागुन्यता भनिन्छ। जसरी रोगी पुरुषले काम गर्न सक्दैन, त्यसरी नै अश्रद्धा प्रधान भएको अकुशल चित्त चैतसिकले कुशल आरम्भलाई राम्ररी ग्रहण गर्न सक्दैन। अकुशल धर्मले चित्त चैतसिकलाई रोगी जस्तै बनाइदिन्छ। पागुन्यताले चित्त चैतसिक धर्मलाई निरोगी समान गरिदिन्छ है, रोगी भएकोलाई निरोगी समान गरिदिन्छ। चैतसिकको पागुन्यतालाई काय पागुन्यता भनिन्छ। अब लक्षण, चैतसिकको आतुरता रोगीपनलाई उपशम गर्नु यसको लक्षण हो। रसमा चैतसिकलाई अस्वस्थ रोगी गर्ने अश्रद्धा प्रधान भएको अकुशल क्लेशलाई दमन गर्ने यसको काम हो। अर्थात् चैतसिकलाई आरोग्य गर्नु यसको काम हो। प्रत्युपस्थान, यो क्लेशरूपी आदिवन अथवा दोष केही नभएको धर्म हो। यस प्रकार साधकको ज्ञानमा देखिन आउँछ। पदस्थान, चैतसिक समूह नै यसको आसन्न कारण हो। 17मा चित्त पागुन्यता, चित्तको प्रगुणतालाई चित्त पागुन्यता भनिन्छ। अब यसको लक्षण, चित्तको आतुरता रोगीपनालाई उपशम गर्नु यसको लक्षण हो। रसमा चित्तलाई अस्वस्थ गर्ने अश्रद्धा प्रधान भएको क्लेश धर्मलाई दमन वा चित्तलाई आरोग्य गर्नु यसको काम हो। प्रत्युपस्थान, यो क्लेशरूपी आदिवन अथवा दोष नभएको धर्म हो। यस प्रकार साधकको ज्ञानमा देखिन आउँछ। पदस्थान, विज्ञान स्कन्ध यसको आसन्न कारण हो। विज्ञान स्कन्ध अथवा चित्त नै यसको आसन्न कारण हो। पागुन्यता दुर्बल भएका पुरुषको चित्त कुशल कार्यमा कम्पित हुन्छ। पागुन्यता कमजोर भयो भने कुशल कर्म गर्नेमा कम्पित हुन्छ। तर पागुन्यता बलवान भएको पुद्गलको चित्त प्रकम्पित हुँदैन। यो पागुन्यताको कारणले रूप काय पनि कुशल कर्म गर्न निरोगी जस्तै हुन्छ। अब 18 नम्बरमा कायोजुकता। कायोजुकता, ऋजुलाई ऋजुक भनिन्छ। ऋजुक भाव नै ऋजुकता हो। यहाँ चाहिँ चित्त चैतसिकको सोझो सिधा हुने भावलाई ऋजुकता भनिन्छ। यहाँ चाहिँ कायोजुकता भनेको चैतसिकको सोझोपन अथवा चाहिँ सिधापनलाई यहाँ कायोजुकता भनिन्छ। पुण्य कर्म गर्नमा कहिले सङ्कुचित हुने, कहिले उद्धृत हुने, कहिले उन्नत हुने, कहिले अवनत हुने स्वभावलाई विषम गति भएको वा बाङ्गिएको स्वभाव भनिन्छ। चित्त चैतसिकलाई त्यसरी बाङ्गिएको स्वभाव हटाई पुण्य कार्य गर्नमा सोझो गराउनु ऋजुकता अथवा उजुकता भनिन्छ। नाम कायको ऋजुकतालाई नै कायोजुकता अथवा काय ऋजुकता भनिन्छ। नाम कायको ऋजुकतालाई कायोजुकता भनिन्छ। अब लक्षण, नाम कायको सिद्धा हुने भाव यसको लक्षण हो। रस, नाम कायको बाङ्गिएको भाव कुटिलतालाई दमन गर्ने यसको काम हो अथवा चैतसिकलाई पुण्य कार्यमा सोझो गरी पारिदिने यसको काम हो। प्रत्युपस्थान, यो कुटिलताको विरोधी भएको स्वभाव हो। यस प्रकार साधकको ज्ञानमा अवभाषित हुन्छ अथवा अजिम्मतालाई पहिचान गर्ने आकार हो। पदस्थान, चैतसिक समूह यसको आसन्न कारण हो।
भन्ते, यो कुटिलता भन्नाले अलि बुझिनँ मैले।
हजुर,
कुटिलताको अर्थ चाहिँ?
कुटिलता भनेको यस्तो कपटी स्वभाव जस्तै हो कुटिलता भनेको।
कपटी?
हजुर, हजुर।
यो जिम्मता भने चाहिँ?
यो खोइ मैले पनि बुझेन जिम्मता भने। यो नेवारी वर्ड होला यो। यहाँ ब्राकेटमा राखेको छ।
जिम्मता भनेपछि?
चित्तुजुकता, लास्टमा चित्तुजुकता, चित्तको ऋजु भावलाई चित्तुजुकता भनिन्छ। लक्षण, चित्तको सोझो हुने भाव यसको लक्षण हो। रसमा चित्तको कुटिलतालाई दमन गर्ने वा चित्तलाई पुण्य कार्यमा सोझो गरिदिने यसको काम हो। प्रत्युपस्थान, यो कुटिलताको विरोधी भएको स्वभाव धर्म हो। यस प्रकार साधकको ज्ञानमा देखिन आउँछ। अकुटिलता, अजिम्मता यसलाई पहिचान गर्ने आकार हो। पदस्थान, विज्ञान स्कन्ध यसको आसन्न कारण हो। जुन पुद्गलको ऋजुकता दुर्बल हुन्छ, यसको चित्त रक्स्यौलाको जस्तै विषम स्वभाव भएको हुन्छ। ऋजुकता बलवान भएको पुरुष चित्त विषम नभई सोझो हुन्छ। यो ऋजुकताको कारणले काय रूप काय शरीर पनि पुण्य कार्यमा सोझो हुन्छ। ल, यहाँसम्मको चाहिँ 19वटा हामीले पढ्यौँ। श्रद्धादेखि चित्तउजुकतासम्म यो 19वटा हामीले अहिले आज पढेको 19वटालाई शोभन साधारण चेतसिक भनिन्छ। यो शोभन साधारण चेतसिक 19वटा सक्यो है। आज चाहिँ टाइम पनि धेरै गयो जस्तो। आजलाई यति नै गरौँ, पछि बाँकी फेरि पढ्दै गरौँला। राम्ररी शान्तपूर्वक पढ्नुभएकोमा सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै साधुवाद छ। आजलाई यति नै गरौँ। सबैलाई भवतु सर्व मङ्गलं, सबैको मङ्गल होस्, कल्याण होस्, उन्नति होस्। सबैलाई साधु।
साधु, साधु, साधु।
साधु, साधु, साधु।
साधु, साधु, साधु।
वन्दना भन्दैछु।
आज हाम्रो 2077 साल माघ महिनाको 9 गते शुक्रबारको दिन हाम्रो अहिले परियत्ति जाँचको सिलसिलामा यो परियत्ति कक्षा सञ्चालन भइराखेको हो। र अहिले हाम्रो पहिलो चरणमा 2077 साल असार 22 गतेबाट हाम्रो यो पालि कक्षा सञ्चालन भएको हो भने पछि 2000 पालि कक्षा लगतै यो पालि कक्षा सिद्धिसकेपछि, हुन त पालि कक्षा अहिले पनि चलिराखेको छ 10 कक्षाको, र अहिले पालि कक्षा, पालि अनुवाद गर्ने पनि चलिराखेको छ। र अहिले त्यो कक्षापछि हामीले विशेष गरेर अभिधर्मको पाठलाई अगाडि बढाउने हिसाबले नै यो पालि कक्षालाई छिटो छिटो सकायौँ र त्यसको लागि भन्ते गुरुमाहरूले पनि धेरै सहयोग गर्नुभयो। र त्यसै क्रममा हाम्रो विभिन्न ठाउँमा गएर हाम्रो विशेष गरेर उहाँले यो नागबहालमा, त्यसै गरेर हाम्रो डोलेन सरको घरमा उहाँले जुन अभिधर्म कक्षा लिएर सहयोग गर्नुभयो, त्यसैको आधारमा मैले उहाँ सुधीराे भन्तेलाई यो कक्षा सद्धम्म पालक उपाधि कक्षामा अभिधर्म पढाउनको लागि उहाँले अनुरोध गरेको थिएँ। उहाँले सहर्ष स्वीकार गर्नुभयो र उहाँ पनि यो कोभिड सद्धम्म पालक सद्धम्म कोभिड उपाधि प्राप्त विद्यार्थी हुनुहुन्छ, उहाँ भन्ते हुनुहुन्छ। उहाँ गृहस्थी अवस्थामा नै उहाँले कोभिड पास गर्नुभएको हो र उहाँले यसरी कोभिड पास गर्नुभएको आधारमा र पढाउनु भएको आधारमा उहाँले यसरी विद्यार्थीहरूलाई सन्तोष हुने गरेर उत्सुकतापूर्वक उहाँले पढिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। त्यसको लागि उहाँले जुन पढिराख्नु भएको शासनिक कार्यको लागि धेरै धेरै साधु अनुमोदन सहित उहाँलाई र सबैलाई सहयोग सबैलाई निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। र अब यस पछाडि हाम्रो 8:30 बजे पछाडि यो 8:35तिर श्रद्धेय विशुद्धानन्द भन्तेज्यूको विशुद्धि मार्ग 10 कक्षाको कक्षा रहेको छ र तपाईँहरू त्यस कक्षामा पनि अनुकूल अनुसार बस्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र तपाईँहरू उपस्थित हुनुभएका अहिले हाम्रो प्रत्यक्ष रूपमा जुममा उपस्थित अहिले पनि हाम्रो उहाँ सुधीराे भन्ते हुनुहुन्छ। त्यसै गरेर अब यसमा मैले पनि सुन्न पाइराखेको छु। यो क्लास सञ्चालन क्रममा सरस्वती महर्जन, देविका शाक्य बज्राचार्य, केशरी मानन्धर, ताराकेशरी राज भण्डारी, गुण महर्जन, ललिता मानन्धर, तारा श्रेष्ठ, कृष्णप्रसाद मानन्धर, ज्ञान दर्शन शर्मिष्ठा, ज्ञान दर्शन उदास, शर्मिष्ठा उदास, माइला डोङ, सोनी बज्राचार्य, चन्द्र शाक्य, जुनु तुलाधर। जुनु तुलाधर अहिले युएसएबाट सुन्दै हुनुहुन्छ, हाम्रो अमेरिकाबाट सुन्दै हुनुहुन्छ उहाँ। मर्जिना, पूर्णिमा शाक्य, निर्मला ताम्राकार, सुनीति बज्राचार्य, मैत्री शाक्य, राधिकास आइफोन। यसरी यो हामी अहिले प्रत्यक्ष रूपमा अहिले 24 जना सुनिराख्नु भएको छ। त्यस्तै गरेर हाम्रो अहिले यो फेसबुक पेजबाट पनि यो परिटिको पेजबाट अहिले 511 जना अहिले सुनिराख्नु भएको अथवा अलिकति भए पनि अथवा पुरा रूपमा अहिले फेसबुक पेजबाट पनि हेरिराख्नु भएको अवस्था छ। र यसरी हामी यो जुम कक्षाको माध्यमबाट अहिले धेरैले पढ्ने अवसर पाइराखेका छन्। त्यसको लागि तपाईँहरू सबै विद्यार्थीहरू पनि धेरै धेरै साधुवादको पात्र हुनुहुन्छ र तपाईँहरू सबैलाई पनि साधु साधुवाद दिँदै सबैलाई निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गर्दै आजको यो कक्षा यहीँ अन्त गर्न चाहन्छु। चिरं तिष्ठतु सद्धम्मो सद्धम्मं चेसरोस् भवतु सर्वमङ्गलम्।